नेपाली सेना अधिकृत क्याडेट पदको लागि घरमै बसेर अनलाइनबाट दरखास्त फारम भर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस च्यानलमा प्रत्येक यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू आउने गर्छन्। त्यस कारणले गर्दा तपाईले यस च्यानललाई सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई भने अन गर्न नबिर्सिनुहोला। तपाई कुनै पनि ब्राउजरमा जानुहोस्, जस्तै कि क्रोम ब्राउजर सर्च गर्नुहोस्, नेपाल आर्मी सर्च गर्नुहोस् र नेपाल आर्मी सर्च गरिसकेपछि तपाई यस्तो खालको इन्टरफेसमा पुग्नुहुन्छ र यहाँ चाहिँ तपाईले सुरुमै नेपाल आर्मी भनेर यो खालको वेबसाइट देखाउँछ र यसमा चाहिँ तपाईले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाई यस्तो खालको इन्टरफेसमा पुग्नुहुन्छ। यहाँ चाहिँ तल अन्य विवरणहरू देखाएको हुन्छ। तपाई चाहिँ के गर्नुहोला भनेपछि यहाँ करियर भन्ने अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई चाहिँ यस्तो खालको इन्टरफेसमा पुग्नुहुन्छ। यहाँ चाहिँ अधिकृत पद सहायक श्रेणी सेनानी उपसेनानीको लागि दरखास्त आह्वान सम्बन्धी सूचना भनेर यहाँ तपाईले देख्न सक्नुहुनेछ। यहाँ देख्नुभएको छ र यहाँ छेउमा नै अप्लाई भनेर देखाएको हुन्छ। तपाईले चाहिँ अप्लाईमा क्लिक गर्नुहोला र अप्लाईमा क्लिक गरिसकेपछि अर्को इन्टरफेसमा पुग्नुहुन्छ। तपाई यस्तो खालको इन्टरफेसमा पुगिसक्नुहुन्छ। यहाँ चाहिँ अनलाइन आवेदन फारम भर्न अनिवार्य आवश्यक कागजातहरू तथा विवरणहरू भनेर यहाँ दिएको हुन्छ र तपाईले यहाँ तल हेर्दै जानुभयो भने अनलाइन अफलाइन रेभिन्यू डिपोजिट र scan copy Nepali citizenship both side in single image र पर्सनल डिटेल र scan copy of educational certificate र फ्यामिली डिटेल र digital copy of passport size photography भनेर यहाँ दिएको छ। यी सबै कुराहरू तपाईले चाहिँ भर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईसँग रेडी भएको हुनुपर्छ है। यहाँ नेपालीमा हेरौँ। अनलाइन भुक्तानी वा राजस्व दाखिला गरेको बैंक भाउचर हुनुपर्नेछ। डिजिटल नेपाली नागरिकताको विवरण दुवै साइड एउटै फोटोमा राख्नुपर्ने हुन्छ। व्यक्तिगत विवरण पेश गर्नुपर्ने हुन्छ तपाईले र यहाँ चाहिँ डिजिटल शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँ तपाईले पेश गर्नुपर्ने हुन्छ र अर्को पारिवारिक विवरण पेश गर्नुपर्ने हुन्छ। हालचालै खिचेको पासपोर्ट साइजको फोटो चाहिँ तपाईले पेश गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू चाहिँ तपाईसँग रेडी भएको हुनुपर्ने हुन्छ र अनलाइन आवेदन दिनको लागि आवेदकहरूको अनलाइन राजस्व भुक्तानीको प्रयोग गर्ने वा बैंकमा दाखिला गरेको अवस्थामा ब्याङ्क भाउचरको स्क्यान कपी अनिवार्य रूपमा यस आवेदन प्रणालीमा इन्ट्री गरी आवेदन दाखिला गर्न सक्नुहुनेछ। र हाल आवश्यक अनलाइन मार्फत मात्र लिइने हुँदा शैक्षिक योग्यताको प्रमाणपत्रहरू अनिवार्य रूपमा स्क्यान गरी वा यस आवेदन प्रणालीमा अपलोड गर्नुहोला र अनलाइन दरखास्त दिनु पूर्व विज्ञापन राम्रोसँग पढ्नुहोला र अनलाइन दरखास्त दिन सरल भएको हुँदा आफू स्वयंले आवश्यक सम्पूर्ण विवरण भरी अन्तिममा आउने फारमको विवरण पढेर मात्र निवेदन सबमिट गर्नुहुन अनुरोध। साथै तपाईले भरेको विवरण गलत भएको खण्डमा तपाईको निवेदन रद्द हुनेछ। तल रहेको अनलाइन आवेदन सुरु बटनमा क्लिक गर्दा तपाईले निम्न बमोजिम शर्तहरू मन्जुर भएको ठहर हुनुपर्नेछ। मैले नेपाली सेनामा आवश्यक यस भर्ना प्रक्रिया सम्बन्धी सम्पूर्ण विवरण राम्रोसँग अध्ययन गरेको छु र यस निवेदनमा मैले भरेका सम्पूर्ण विवरणहरू ठिक छ। यदि झुटा ठहरिन गएमा नेपाल सरकारको प्रचलित कानुन बमोजिमको सजाय भोग्न तयार छु र साथै मैले भरेका विवरणहरू गलत भई भर्ना छनौट प्रक्रियामा म सरिक हुन नपाएको स्वयं नै जिम्मेवारी हुनेछु भनेर यहाँ दिएको छ। यो सबै कुरा तपाईले पढिसक्नुभयो भने चाहिँ तपाईले तल दिएको यहाँ अनलाइन आवेदन सुरु गर्नुहोस् भन्नेमा गएर तपाईले चाहिँ यहाँ गएर तपाईले अनलाइन आवेदन सुरु गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई अर्को इन्टरफेसमा पुग्नुहुनेछ र आवेदन योग्यता फारम चाहिँ तपाईले यहाँ भर्नुपर्ने हुन्छ। यस फारममा भरिएका विवरण पछि सच्याउन नसकिने हुँदा आफ्नो विवरण राम्रोसँग भर्नुहोला है। तपाईले यो विवरण चाहिँ पछि सच्याउन मिल्दैन, त्यस कारणले गर्दा आवेदन विवरण चाहिँ राम्रोसँग भर्नुहोला। आवेदन दिने पद चाहिँ यहाँ दिएको छ, कुन पदमा तपाईले आवेदन दिने हो यहाँ तपाईले क्लिक गर्नुभयो भने यहाँ अप्सन आउँछ र अप्सन चाहिँ अधिकृत क्याडेट भनेर आउँछ, त्यसलाई टिक गर्नुभयो भने भइहाल्छ। र अर्को आवेदनको प्रकार चाहिँ के हो भनेर यहाँ दिएको छ र यहाँ चाहिँ सर्वसाधारण हो कि तपाई सैनिक व्यक्ति हो कि र सरकारी कर्मचारी हो कि के हो, यहाँ चाहिँ तपाईले क्लिक गर्नुहोला। सर्वसाधारण नै हुनुहुन्छ धेरैजना। र जेन्डर चाहिँ के हो, लिङ्ग पुरुष हो भने पुरुष, महिला हो भने महिला। र क्वालिफिकेसन चाहिँ तपाई 12 क्लियर हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ अप्सन हुन्छ परिणत प्रमाणपत्रमा क्लिक गर्नुहोला। यदि तपाई चाहिँ ब्याचलर क्लियर हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ स्नातक तहमा क्लिक गर्नुहोला र स्नातक तहमा क्लियर गर्नुभयो भने कुन विषय कुन संकाय पढ्नुभयो भनेर तपाईले यहाँ चुज गर्नुहोला।
र त्यो चुज गरिसकेपछि तपाईको डेट अफ बर्थ, जन्ममिति चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्नुहोला र सिटिजनसिप नम्बर, तपाईको नागरिकता नम्बर राख्नुहोला। र नागरिकता नम्बर राखिसकेपछि तपाईको अर्को भनेको नागरिकता जारी गर्ने जिल्ला, नागरिकता जारी भएको जिल्ला चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। र अर्को भनेको जारी मिति इस्यु डेट भन्छ, त्यो चाहिँ नागरिकताको पछाडिपट्टि हुन्छ, त्यसमा चाहिँ तपाईले राख्नुहोला। यदि तपाईलाई दरखास्त दिने कुनै समस्या छ र तपाई सक्नुहुन्न भने चाहिँ तपाईको लागि हामी त्यो पनि सहयोग गरिदिनेछौँ, दरखास्त फारम भरिदिनेछौँ। र सिटिजन टाइप तपाई नेपाली नै केही गर्नु परेन। अर्को भनेको यहाँ चाहिँ दुवै साइड सिटिजनसिप डिजिटल कपी भनेर यहाँ तपाईले दुवै साइडको एक ठाउँमा खिचेर तपाईले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ फोटो चाहिँ। र अर्को भनेको नेसनल आइडी चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईले यी सबै कुराहरू मजाले भर्नुहोला र हेर्नुहोला र नागरिकतामा र कुनै पनि मिस्टेक नगर्नुहोला। एउटा पनि मिस्टेक भयो भने तपाईले पछि गएर सच्याउन मिल्दैन र तपाईले त्यही कारणले गर्दा तपाईको जागिर खाने सपना चाहिँ अधुरो हुन सक्छ। र ती कुरा सबै भरिसक्नुभयो भने, हेरिसक्नुभयो भने लास्टमा यहाँ दिएको छ सुरक्षा कोड भनेर। यो सुरक्षा कोडमा चाहिँ तपाईले यो कोड यहाँ तल दिएको यो कोड चाहिँ तपाईले यहाँ चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। र फिलअप गरिसकेपछि तपाईले यहाँ प्रारम्भिक विवरण दाखिला गर्नुहोस् भन्नेमा तपाईले क्लिक गर्नुभयो भने तपाई अर्को इन्टरफेसमा पुग्नुहुन्छ। महत्त्वपूर्ण कुरा है साथीहरू, तपाईले चाहिँ यहाँ जति पनि डिटेल भर्नुहुन्छ त्यो चाहिँ कुनै पनि मिस्टेक गरेको हुनुहुन्न है, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र तपाईले फर्म रिकभरीको लागि चाहिँ यदि तपाई आवेदन फारम सच्याउन चाहनुहुन्छ भने चाहिँ यहाँ तल छ, यो चाहिँ तपाईले भरिसकेपछि सच्याउनु पर्यो भने चाहिँ त्यो चाहिँ यहाँ सच्याउन सक्नुहुनेछ रिकभरी फर्मको लागि चाहिँ। र यहाँ दिएको तपाईले चाहिँ यो सुरुमा दिने यो कुराहरू चाहिँ तपाईले कुनै पनि हालतमा तपाईले एउटा पनि मिस्टेक नगर्नुहोला। त्यस कारणले गर्दा म तपाईलाई सानो सानो डिटेलहरू भनिदिनेछु। तपाईले चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनकि सानो कुरा छुट्यो भने तपाईले त्यही मिस्टेक गर्नुहुन्छ अनि तपाईको फर्म फिलअप हुन सक्दैन, सबमिट हुन सक्दैन। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ तपाईले कुनै पनि स्किप नगरिकन हेर्नुहोला, नछुटाइकन हेर्नुहोला।
पहिलो चरणमा तपाईले सम्पूर्ण डिटेलहरू भरिसक्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ र यस्तो खालको इन्टरफेसमा तपाईले यहाँ चाहिँ "Please note this temporary application number" भनेर यहाँ दिएको हुन्छ र यो चाहिँ तपाईको आवेदन नम्बर हो। यो आवेदन नम्बर तपाईले सुरक्षितसँग राख्नुपर्ने हुन्छ। तपाईले या स्क्रिनसट गरेर राख्नुहोला या कतै टिपेर राख्नुहोला। अस्थायी आवेदन नम्बर नोट गर्नुहोस् र यो चाहिँ नेपालीबाट, इङ्ग्लिसबाट दुवैबाट दिएको थियो। र यहाँ चाहिँ केही महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू रहेको छ। भिडियो लामो हुने भएको कारणले गर्दाखेरि मैले तपाईले यो सम्पूर्ण कुराहरू पढेर सुनाउन सकिनँ। त्यस कारणले गर्दा तपाईले यो भिडियोलाई स्क्रिन पज गरेर तपाईले आफै पनि पढ्नुहोला। यो चाहिँ अति महत्त्वपूर्ण कुराहरू रहेको छ। र आवेदन नम्बर नोट गरेपछि फारम भर्न सुरु गर्नुहोस् भनेर यहाँ तल देखाउँछ र तपाईले यहाँ क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईले अर्को खालको इन्टरफेसमा पुग्नुहुनेछ। तपाईलाई के तपाई अस्थायी आवेदन नम्बर नोट गर्नुभयो र अब आवेदन फारम भर्न सुरु गर्न चाहनुहुन्छ भने होमा क्लिक गर्नुहोला र रद्द गर्न चाहनुहुन्छ भने रद्द गर्नुहोस्मा क्लिक गर्नुहोला। र त्यति गरिसक्यो भने तपाईले हो भन्नेमा क्लिक गर्नुहोला। यदि तपाईले दरखास्त दिन चाहनुहुन्छ भने चाहिँ यसमा चाहिँ तपाईले अब आफ्नो व्यक्तिगत विवरणहरू चाहिँ तपाईले यहाँ फिलअप गर्नुपर्ने हुन्छ।
यस्तो खालको व्यक्तिगत विवरणहरू पेस्ट गर्नुपर्ने यस्तो खालको इन्टरफेस खुल्छ र त्यसमा चाहिँ तपाईले फुल नेम युनिकोडमा, फुल नेम चाहिँ युनिकोडमा राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईको पहिलो नाम र बिचको नाम र निवेदकको ठहर, तपाईको ठहर यसमा राख्नुपर्ने हुन्छ। यसमा तपाई कन्फ्युजन नहुनुहोला। यो चाहिँ तपाईको पहिलो नाम हो र बिचको नाम भनेको सिंह अनि बहादुर जस्तै तिनीहरू नामहरू हुन्छ। त्यो नाम भएको छ भने तपाईले बिचको नाम राख्नुहोला र छैन भने तपाईले राख्नु पर्दैन। र अर्को भनेको निवेदकको ठहर चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। तपाईको ठहर के हो त्यो चाहिँ यसमा राख्नुहोला र तपाईको बिचको नाम छैन भने यसलाई खाली छोडिदिनु होला। र अर्को कुरा रहेको छ फुल नेम इङ्ग्लिसबाट अलि तल स्क्रोल गर्नुभयो भने फुल नेम तपाईले इङ्ग्लिसबाट लेख्नुपर्ने हुन्छ। यसमा पनि तपाईको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम हुन्छ। तपाईको मिडल नेम छ भने तपाईले राख्नुपर्ने हुन्छ, छैन भने तपाईले राख्नु पर्दैन। र अर्को रहेको छ यहाँ तपाईको वैवाहिक स्थिति। वैवाहिक स्थिति चाहिँ तपाईँ अनम्यारिड हो भने चाहिँ अनम्यारिडमा तपाईले यहाँ चाहिँ टिक लाउनु होला। म्यारिड हुनुहुन्छ भने तपाईले यहाँ चाहिँ क्लिक गरिदिनु होला। र यस्तै गरेर अर्को रहेको छ जन्मस्थान। तपाईको जन्मस्थान चाहिँ कहाँ हो, तपाईले यहाँ क्लिक गरेर तपाईले राख्न सक्नुहुनेछ। तपाईको जन्मस्थान अब जुन ठाउँमा हो त्यही राख्नुहोला। र अर्को रहेको छ यसमा धर्म। तपाईको धर्म चाहिँ के हो, तपाईले यहाँ गएर क्लिक गर्नुभयो भने यहाँ विभिन्न धर्महरू देखाउँछ। हिन्दू हो भने तपाईले यहाँ गएर क्लिक गर्नुहोला।
अरू नै धर्म हो भने तपाईले यहाँ तल दिएको छ त्यही अप्सनमा गएर क्लिक गर्नुभयो भने तपाईको धर्म सिलेक्ट हुन्छ। र अर्को रहेको छ पर्मानेन्ट एड्रेस, तपाईको स्थायी ठेगाना चाहिँ कुन प्रदेश हो, कुन जिल्ला हो र कुन पालिका गाउँपालिका हो यहाँ तपाईले राख्नुपर्ने हुन्छ। यहाँ प्रदेशको लागि यहाँ क्लिक गर्नुहोला, जुन प्रदेश हो त्यसलाई तपाईले यहाँ अप्सन दिन्छ, यसरी अप्सन दिन्छ। यो अप्सनमा तपाईको कुन प्रदेश हो त्यही प्रदेशलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ यहाँ, र त्यो अटोमेटिक चुज हुन्छ, लेखिराख्नु पर्दैन। र प्रदेश तपाईले एउटा प्रदेश चुज गरिसक्नुभयो भने त्यसको जिल्लाहरू यहाँ देखाउँछ, कुन जिल्लामा तपाईले त्यो जिल्लालाई क्लिक गर्नुभयो भने जिल्ला पनि आफै चुज हुन्छ। र कुन पालिका हो त्यो पनि तल स्क्रोल गर्नुभयो भने त्यसमा क्लिक गरेर यहाँ चाहिँ कुन पालिका हो त्यो चाहिँ यहाँ देखाउँछ। र अर्को रहेको छ वडा नम्बर। वडा नम्बर चाहिँ तपाईले टोल नेपाली युनिकोडमा टाइप गर्नुपर्ने हुन्छ। यहाँ वडा नम्बर चाहिँ वडा नम्बर अनि त्यस पछाडि टोल अनि ब्लक नम्बर चाहिँ ब्लक नम्बर छ भने राख्नुपर्छ, नभए त्यो अनिवार्य हुँदैन है। तपाईले चाहिँ यो वडा नम्बर चाहिँ राख्नुहोला। वडा नम्बर अब 1 2 कति हुन्छ त्यो सबैलाई थाहा हुन्छ आफ्नो स्थायी ठेगानाको वडा नम्बर। र टोल चाहिँ तपाईको गाउँ कुन गाउँ हो त्यसको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। र अर्को रहेको छ अब तपाईको अस्थायी ठेगाना चाहिँ अस्थायी ठेगाना तपाईको जन्मेकै ठाउँमा तपाई ठाई ठेगानामा नै बस्नुभएको छ भने चाहिँ तपाईले यहाँ सेममा क्लिक गर्नुहोला, त्यो अटोमेटिक आफै सिलेक्ट हुन्छ। यदि तपाई छुट्टै अर्को ठाउँमा बस्नुहुन्छ भने तपाईले यहाँ दिएको अप्सनहरूमा गएर तपाईले अहिले हालसालै बस्दै जानुभएको बस्दै गर्नुभएको ठाउँको चाहिँ प्रदेश, जिल्ला र अघि माथि भरे जस्तै यहाँ गएर अहिले बसेको ठाउँको चाहिँ तपाईले राख्नुहोला। र तपाईको सेम छ, तपाई जन्मेकै ठाउँमा बस्नुहुन्छ, तपाईको ठाउँ त्यही स्थायी ठाउँ नै त्यही हो भने तपाईले सेममा क्लिक गरिदिनु होला, त्यो चाहिँ केही गर्नु पर्दैन। र अर्को चाहिँ भनेको यहाँ कन्ट्याक्ट विवरण, telephone number, mobile number, email रहेको छ। यो मोबाइल नम्बर चाहिँ अनिवार्य हुन्छ र टेलिफोन र इमेल चाहिँ तपाईसँग छ भने राख्नुहोला, छैन भने चाहिँ त्यो अप्सनल हो। र तपाईको हाइट उचाइ कति छ, तपाईको हाइट नापेर तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। तपाईको चुज फिट भनेपछि यहाँ दिएको हुन्छ। यहाँ यो अप्सनमा तपाईले क्लिक गर्नुभयो भने यहाँ अप्सन पाउन सक्नुहुन्छ, 5 हो कि अब 6 हुन्छ कि अब 6 देखि तल हुनुहुन्छ, यसरी तपाईले क्लिक गर्नुहोला, यति राख्नुहोला। तपाई चाहिँ यहाँ इन्च अब 5 फुट कति इन्च हुनुहुन्छ, तपाई अब कति 5 फिट 5 इन्च हुनुहुन्छ भने यसरी क्लिक गर्नुहोला, यो पनि तपाईको भयो। अर्को रहेको छ शारीरिक बनावट चाहिँ कस्तो छ, यो चाहिँ तपाईले यहाँ भन्नुपर्ने हुन्छ। अब यहाँ स्किन कलर चाहिँ कस्तो छ, वर्ण तपाईको, अनि कपालको रङ चाहिँ कस्तो छ र आँखाको रङ चाहिँ कस्तो छ भनेर यहाँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। वर्ण चाहिँ कस्तो छ, अब कालो गोरो के हुनुहुन्छ, त्यसरी तपाईले यहाँ जे हुनुहुन्छ जे छ त्यही चाहिँ तपाईले चुज गरेर राख्नुहोला। र अर्को रहेको छ यहाँ कलर, कपालको रङ कस्तो छ भनेर यहाँ तपाईँ खैरो छ कि सेतो छ कि कैलो छ कि अन्य छ कि कालो छ कि जे छ त्यही तपाईले यहाँ टिक लगाइदिनु होला, यो भइहाल्छ। र आँखाको रङ चाहिँ कस्तो छ भनेर यहाँ तपाईको आँखा कालो छ कि खैरो छ कि निलो छ अन्य छ, यो सबै यहाँ दिएको हुन्छ, त्यो तपाईले टिक लाउने मात्रै हो, आफू आफ्नो जे छ त्यही। र अर्को कुरा रहेको छ स्पोर्ट, अब खेलकुदमा के कस्तो रुचि छ भनेर यहाँ दिएको छ। यहाँ चाहिँ तपाईको गेम के कुन गेम खेल्नुहुन्छ, तपाईको रुचि चाहिँ के हो, कुन गेम खेल्नुहुन्छ, तपाईको रुचि चाहिँ के हो, एक्स्ट्रा एक्टिभिटी अतिरिक्त क्रियाकलापहरू के के छ भनेर तपाईले यहाँ खेलकुद कुन खेलकुद खेल्न चाहनुहुन्छ, खेल्न मन लाग्छ र तपाईको यो रुचि चाहिँ के हो र अतिरिक्त क्रियाकलापहरू के के छ तपाईले यहाँ दिनुहोला। यहाँ अप्सन छ यो माथि अब फुटबल क्रिकेट योमा गएर कुन खेल छान्नुहुन्छ त्यो छान्नुहोला। र अर्को भनेको यहाँ चित्र, पेन्टिङ, फोटोग्राफी र गायक, सिङ्गिङ र नृत्यहरू यता त्यता सबै यहाँ दिएको हुन्छ। तपाईलाई जे इच्छा लाग्छ, तपाईले जे रुचि लाग्छ त्यही चाहिँ तपाईले चुज गर्नुहोला, पछि चाहिँ त्यहाँ गएर भन्नुपर्ने हुन्छ। र आइडेन्टिफिकेसन मार्क, परिचयात्मक चिन्ह चाहिँ के छ, यहाँ तपाईले अन्य विवरणहरू भर्न सक्नुहुनेछ। तपाईको यो परिचयात्मक चिन्ह चाहिँ तपाईको कोठीहरू हुनसक्छ अनि त्यस्तै अन्य कुराहरू हुन सक्छ, तपाईले ती कुराहरू राख्नुपर्ने हुन्छ कोठीहरू छ भने।
यी सबै डिटेल भर्नुभयो भने तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला र अर्को खालको इन्टरफेस खुल्छ।
तपाईको अब यस्तो खालको इन्टरफेस खुल्छ। यसमा चाहिँ निवेदकको शैक्षिक योग्यताको विवरण भनेर यहाँ दिएको हुन्छ। र यसमा चाहिँ तपाईको शैक्षिक योग्यता अब कति पढ्नु भएको छ, एसएलसी, अब पूर्व मध्यम, आर्मी, शिक्षा फर्स्ट क्लास, यी सबै के पढ्नु भएको छ तपाईले चुज गरेर यहाँ तपाईले टिक लाउन सक्नुहुन्छ। र marksheet, character certificate, original सर्टिफिकेटहरू तपाईले यहाँ पेस गर्नुहुन्छ। यहाँ ब्राउजरमा क्लिक गर्नुहोला र फोटो दिन्छ र यो फोटोमा तपाईले फोटोलाई चुज गरेर तपाईले यहाँ राख्न सक्नुहुनेछ। र अध्ययन गरेको शिक्षण संस्था कुन हो विद्यालय तपाईँले कुन विद्यालयमा पढ्नुभएको थियो त्यसको बारेमा तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यो विद्यालयको नाम लेख्नुपर्ने हुन्छ र एड्रेस कहाँ हो, कुन ठाउँमा पर्छ त्यो विद्यालय र उत्तीर्ण विवरण, उत्तीर्ण कुन सालमा गर्नुभयो र ग्रेडिङ श्रेणी कति थियो र प्रतिशत कति जिपिए ल्याउनु भयो तपाईँले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। र अरू कुराहरू चाहिँ कैफियत रहेको छ, त्यो तपाईँले अनिवार्य छैन। र शैक्षिक योग्यता चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यो चाहिँ स्कुलको भयो भने चाहिँ यो चाहिँ 12 क्लासको प्रवीणता प्रमाणपत्र भनेको 12 क्लासको तपाईँले शैक्षिक योग्यता चाहिँ अघि राखे जस्तै मार्कसिट अनि क्यारेक्टर सर्टिफिकेट, ओरिजिनल सर्टिफिकेट तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। ब्रसमा गएर तपाईँले क्लिक गर्नुहोला र त्यहाँ गएर तपाईँले सजिलै राख्न सक्नुहुन्छ। नेम अफ इन्स्टिट्युट, अध्ययन गरेको शिक्षण संस्थाहरू, कुन विद्यालयबाट तपाईँले 12 क्लियर गर्नुभएको तपाईँले यहाँ राख्नुहोला र कति सालमा गर्नुभयो र ग्रेडिङ श्रेणी कति थियो, प्रतिशत जिपिए कति ल्याउनु भयो, यो चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। माथि चाहिँ दिएको हुन्छ के राख्ने र तपाईँले यहाँ तल चाहिँ राख्नुपर्ने हुन्छ। र शैक्षिक विवरण तपाईँले भरिसक्नुभयो भने चाहिँ यहाँ शैक्षिक विवरण दाखिलामा क्लिक गर्नु। तपाईँ यस्तो खालको इन्टरफेसमा पुग्नुहुन्छ। तपाईँले शैक्षिक योग्यताको सम्पूर्ण डिटेल, तपाईँ कति पढ्नुभएको छ सम्पूर्ण डिटेलहरू तपाईँले फिलअप गरिसक्नुभयो भने चाहिँ तपाईँ यस्तो खालको इन्टरफेसमा पुग्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले निवेदकको पारिवारिक विवरण, तपाईँको पारिवारिक विवरणको बारेमा तपाईँले यहाँ भर्नुपर्ने हुन्छ, पारिवारिक विवरण। र यसमा चाहिँ के के दिएको छ भनेर म तपाईँलाई जानकारी दिन गइरहेको छु र कसरी तपाईँले फिलअप गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई डिटेलमा जानकारी दिन गइरहेको छु। भिडियो थोरै लामो हुन्छ, तपाईँले यो कुरा चाहिँ बुझेर तपाईँले दरखास्त दिनुभयो भने तपाईँले चाहिँ कुनै पनि समस्या हुँदैन र तपाईँलाई चाहिँ पछि गएर कुनै पनि खालको अप्ठ्यारो पर्दैन। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ धैर्य गरेर थोरै नआँटिकन हेरिदिनु होला। र यहाँ चाहिँ तपाईँको ग्रान्डफादरको नाम के हो इङ्ग्लिसबाट नेपालीबाट लेख्नुहोला र पेसा चाहिँ के गर्नुहुन्थ्यो र कति पढ्नुभएको थियो यहाँ तपाईँले यहाँ अप्सन हुन्छ, यहाँ क्लिक गरेर तपाईँले छान्नुहोला। त्यहाँ छैन भने चाहिँ तपाईँले अन्यमा क्लिक गर्नुहोला र ठेगाना चाहिँ कहाँ हो तपाईँले नेपालीबाट लेख्नुहोला। उमेर चाहिँ कति वर्ष पुग्नुभयो त्यो पनि तपाईँले यहाँ लेख्नुहोला, उमेर कति वर्ष पुग्नुभयो। र अर्को कुरा चाहिँ यहाँ कन्ट्याक्ट नम्बर रहेको छ, यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यस्तो खालको आउँछ र यहाँ कन्ट्याक्ट नम्बर लेख्नुहोला। र अर्को रहेको छ यहाँ फादरको फुल नेम, तपाईँको बाबाको नेपालीमा इङ्ग्लिसमा नाम लेख्नुहोला। तपाईँको बाबाको, बाजेको भइसकेपछि बाबाको नि बाजेको जसरी नै सम्पूर्ण डिटेलहरू भर्नुहोला, पेसा के हो र शिक्षा कति पढ्नुभएको थियो। यहाँ तपाईँले लेखिराख्नु पर्दैन। यहाँ चाहिँ यस्तो देखाएकोमा चाहिँ तपाईँले के गर्नुपर्छ भने त्यहाँ क्लिक गर्नुहोला, त्यहाँ दिएको अप्सन चाहिँ तपाईँले फिलअप गर्नुहोला। यहाँ चाहिँ नेपालीमा तपाईँको ठेगाना लेख्नुहोला, उमेर चाहिँ लेख्नुहोला र तपाईँको गार्डियनको चाहिँ कन्ट्याक्ट नम्बर यहाँ क्लिक गर्नुहोला र यहाँ कन्ट्याक्ट नम्बर देखाउँछ र यहाँ चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले फिलअप गर्नुहोला, फोन नम्बर है। अर्को रहेको छ तपाईँको मम्मीको, तपाईँको आमाको चाहिँ यहाँ नाम इङ्ग्लिसबाट नेपालीबाट नाम, त्यस पछाडि शिक्षा कति छ र पेसा के गर्नुहुन्छ, गर्नुहुन्न भने पनि सम्पूर्ण अप्सन छ है। यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ पेसा नभएको, स्वर्गीय, विशेष अनुसन्धानकर्ता, यो सम्पूर्ण यहाँ रहेको छ। यो चाहिँ तपाईँले फिलअप गर्न सक्नुहुनेछ। छैन भने अन्यमा गएर तपाईँले क्लिक गर्नुहोला, त्यो चाहिँ आइहाल्छ। र अर्को कुरा चाहिँ एड्रेस चाहिँ तपाईँले यहाँ मम्मीको एड्रेस, अब सबैको एड्रेस सेमै हुन्छ, उमेर चाहिँ फरक हुन्छ। यहाँ पनि तपाईँले मम्मीको नम्बर राख्न चाहनुहुन्छ भने त्यहाँ क्लिक गरेर तपाईँले मम्मीको नम्बर राख्नुहोला र अभिभावकको नाम नेपालीमा लेख्नुहोला, गार्डियन फुल नेम इङ्ग्लिसमा नेपालीमा लेख्नुहोला। यहाँ चाहिँ इङ्ग्लिसमा, यसमा चाहिँ नेपालीमा लेख्नुहोला। र अर्को रहेको छ यो शिक्षा, पेसा र एड्रेस चाहिँ कहाँ हो र उमेर कति छ र कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। र अर्को रहेको छ यहाँ तपाईँको के समाइनुपर्छ। यदि तपाईँले बुबा आमाको राख्नुहुन्छ भने चाहिँ तपाईँको यहाँ बुबा आमा राख्नुहोला। यदि तपाईँले होइन म चाहिँ अरूसँगै बस्छु, म अरूकै राख्छु भनेपछि तपाईँले चाहिँ अरूकै राख्न सक्नुहुनेछ। तपाईँले यी कुरा चाहिँ भरिसक्नुभयो भने तपाईँले चाहिँ यहाँ पारिवारिक विवरणमा दाखिलामा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईँले अर्को खालको इन्टरफेसमा तपाईँ जानुहुन्छ। यो कुरामा तपाईँले नझुक्किने, यहाँ चाहिँ तपाईँ अहिले हालचालै बस्दै हुनुहुन्छ र कसै अरू बाबा मम्मी बाजेभन्दा अरू कोहीलाई राख्न चाहनुहुन्छ भने चाहिँ, अब तपाईँ अहिले बस्दै आएको दिदी दाईहरूको गार्डियन राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अभिभावक राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ राख्नुहोला। यदि बाबा मम्मी नै राख्नुहुन्छ भने माथि बाबाकोमा जे भरेको मम्मीकोमा जे भरेको त्यहाँ यहाँ पनि त्यही भर्नुहोला। र यहाँ चाहिँ तपाईँले अप्सन दिएको हुन्छ, फुपू हुनुहुन्छ या अरू या अरू कोही हुनुहुन्छ, तपाईले चाहिँ यहाँ गएर छान्न सक्नुहुनेछ। फुपू हुनुहुन्छ, बुबा, भिनाजु, माइजू, मामा सम्पूर्ण यहाँ श्रीमान सबै दिएको हुन्छ। तपाईले चाहिँ यहाँ गएर छानेर चाहिँ राख्न सक्नुहुनेछ। र यति गरिसक्नुभयो भने चाहिँ तपाईले ती डिटेलहरू भरिसक्नुभयो भने अरू तपाई यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ। र दरखास्त फारम, दरखास्त आवेदनको विवरणहरू तपाईले यहाँ भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आफूलाई पाए पर्ने भर्ना छनौट केन्द्र, तपाई कुन भर्ना छनौट केन्द्रको नजिक हुनुहुन्छ यहाँ दिएको छ। काठमाडौँ हुनुहुन्छ, हेटौडा, इटहरी, सुनसरी, विजयपुर, कास्की, तेघरी, बर्दिवास र योगीकुटी, निमारे, यी जुन नजिक हुनुहुन्छ, जुनको नजिक हुन्छ त्यसलाई क्लिक गर्नुहोला र यहाँ सिलेक्ट भइहाल्छ। र उम्मेदवारले दरखास्त दिन चाहेको समूह चिन्ह चाहिँ कुन हो भनेर यहाँ दिएको छ। तपाई खुल्लामा हो कि खुल्लामा हो, सबैले खुल्लामा भर्नुहुन्छ। यदि तपाई समावेशीतिर भर्नुहुन्छ भने चाहिँ अब दलिततिर भर्नुहोला या पिछडिएको क्षेत्रमा यसमा क्लिक गर्नुहोला। त्यस पछाडि आदिवासी, जनजाति, मधेसी, दलित र कुनै एकमा मात्र चिन्ह लगाउन पाइनेछ। यो समावेशीतिर चाहिँ एउटामा मात्रै मा चिन्ह लगाउन पाइनेछ अरे है। मधेसीमा र दलितमा भर्छु भनेर तपाईले मिलेन। र यहाँ चाहिँ तपाईले माइग्रेसन प्रमाणपत्र चाहिँ तपाईले पेश गर्नुपर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालय सामान्य तह र साक्षरताको लागि तपाईले यदि तपाईसँग यो काउन्सिलिङको अन्य कागजातहरू छ भने चाहिँ तपाईले यहाँ पेश गर्न सक्नुहुनेछ। तपाईले यतिमा क्लिक गरेर पेश गर्न सक्नुहुनेछ। र चुज फर हालचालै खिचेको डिजिटल फोटो चाहिँ तपाईले यहाँ पेश गर्नुपर्ने हुन्छ। तपाईले यी समावेशीतिर तपाईले टिक लगाइसक्नुभयो भने चाहिँ तपाईले यहाँ अन्य थप आवश्यक कागजातहरू भनेर यहाँ दिएको छ। यो अन्य थप आवश्यक कागजातहरू तपाईले के के रहेछ त भने त्रिभुवन विश्वविद्यालयबाट समान तह माइग्रेसन प्रमाणपत्र चाहिँ तपाईले तुबेलमा माइग्रेसन दिन्छ, त्यसको चाहिँ तपाईले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ आरक्षणको लागि आधिकारिक पत्र, आरक्षण कोटाबाट हो भने चाहिँ तपाईले त्यसको आधिकारिक पत्र चाहिँ तपाईले यहाँ पेश गर्नुपर्ने हुन्छ। र सम्बन्धित काउन्सिलिङमा दर्ता प्रमाणपत्र चाहिँ तपाईले यहाँ पेश गर्नुपर्ने हुन्छ। र अन्य आवश्यक कागजातहरू तपाईले यहाँ गएर पेश गर्नुपर्ने हुन्छ। चुज फाइलमा गएर तपाईले पेश गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ हालसालै खिचेको पासपोर्ट साइजको फोटो चाहिँ तपाईले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र यहाँ फिलअप गरेर सक्नुभयो भने र यसभन्दा पहिले नेपाली सेनाको कुनै पदमा आवेदन दिनुभएको छ वा छैन, हाल नेपाली सेनाको अन्य कुनै पदमा आवेदन दिनुभएको हो या होइन भनेर तपाईलाई यहाँ दिएको छ। र यसको विवरण हो भने चाहिँ तपाईले यहाँ विवरणमा गएर यहाँ गएर हो या दिएको छैन भनेर तपाईले दिनुभएको छैन भने दिएको छैनमा क्लिक गर्नुहोला र दिएको हो भने चाहिँ तपाईले दिएको छु भन्नेमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाई आवेदन केन्द्र विवरण तथा डकुमेन्ट विवरण दाखिला गर्नुहोस् भन्नेमा तपाईले यहाँ क्लिक गर्न सक्नुहुनेछ। यो सबै भर्नुभयो भने तपाईले अब त्यहाँमा क्लिक गरिसक्नुभयो भने चाहिँ अर्को खालको यस्तो खालको इन्टरफेस खुल्छ। र यसमा चाहिँ तपाईले के दिएको छ भने राजस्व दाखिला भाउचर विवरण चाहिँ तपाईले यहाँ जेनेरेट गर्नुपर्ने हुन्छ। र तपाईको चाहिँ यो दुईवटा भएको भएर 1000 रुपियाँ चाहिँ खुल्लातर्फ र 200 रुपियाँ चाहिँ थप 200 रुपियाँ चाहिँ यो समावेशीतिर गरेर 1200 भएको छ। र यसमा तपाईले राजस्व भुक्तानीको माध्यम चुज गर्नुपर्ने हुन्छ। अनलाइनबाट गर्न चाहनुहुन्छ भने अनलाइनबाट, अफलाइनबाट गर्न चाहनुहुन्छ भने अफलाइनबाट। तर यहाँ चाहिँ सजिलो चाहिँ अनलाइनबाटै हुन्छ। त्यो कारणले गर्दा तपाईले अनलाइनमा क्लिक गर्नुहोला। र यदि तपाईले अनलाइनमा क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईको यहाँ प्रोसेसिङ देखाउँछ र यस्तो खालको इन्टरफेस आउँछ। यहाँ चाहिँ राजस्व दाखिला भाउचर विवरण भनेर देखाउँछ। र यसमा चाहिँ तपाईले यहाँ अनलाइन माध्यमबाट चुज गर्नुभएको भएर तपाईले चाहिँ यहाँ प्रोसेस टु पे अनलाइन भन्नेमा क्लिक गर्नुहोला। र यहाँ चाहिँ प्रोसेस टु अनलाइनमा क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईले यसमा क्लिक गरिसक्नुभयो भने तपाईले आफ्नो ब्याङ्क अकाउन्टमा या तपाईको ई सेवामा तपाई पुग्नुहुन्छ र त्यहाँ तपाईले चुज गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईले त्यहाँ चुज गरेर अमाउन्ट टाइप गरेर तपाईले प्रोसेस गर्नुभयो भने तपाईको यो चाहिँ रेडी हुन्छ। यसरी चाहिँ तपाईले दरखास्त फारम भर्न सक्नुहुनेछ। यदि तपाईलाई दरखास्त फारम भर्दाखेरि आएन या अझै पनि समस्या छ भने चाहिँ तपाईको दरखास्त फारम हामी पनि भरिदिनेछौँ। र यस्तै अन्य थप जानकारीको लागि र अन्य यस्तै भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले जब इन नेपाली युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला ताकि आउँदो दिनहरूको भिडियो चाहिँ तपाईबाट नछुटोस् भनेर।